काठमाडौँको पेप्सीकोलामा अवस्थित सनसिटि अपार्टमेन्टलाई यति बेला सिल गरिएको छ। अपार्टमेन्टमा बस्ने 3 जनामा आरडीटी विधिबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि त्यहाँ बस्ने 500 परिवारकै कोरोना संक्रमण परीक्षण सुरु गरिएको छ। 3 जना मध्ये 2 जनाको PCR टेस्टबाट संक्रमण पुष्टि भइसकेको छ। तिनैजनाको पाटन अस्पतालमा उपचार गराइराखिएको छ। गएको चैत्र 5 गते कतार एयरवेजको फ्लाइट नम्बर 644 मार्फत तिनैजना काठमाडौँ आएका थिए। उक्त फ्लाइटमा 153 जना सवार थिए। नेपाल प्रहरी यति बेला उक्त फ्लाइटमा को को आएका थिए र अपार्टमेन्टमा अहिलेका संक्रमितले क कसलाई भेटे भन्दै नयाँ संक्रमितहरूको खोजीलाई तीव्रता दिएको छ। स्मरण रहोस्, सनसिटी अपार्टमेन्टमा अहिलेका अर्थमन्त्री, सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाका छोरा, कङ्ग्रेसका नेता रमेश रिजाल लगायतका भिआइपीहरू बस्ने गरेका छन्। गएको चैत्र 8 गते सनसिटीको समितिको निर्वाचन भएको थियो, जसमा डाक्टर खतिवड़ाका छोरा पनि निर्वाचनमा सहभागी भएका थिए र डाक्टर खतिवड़ाले बधाई दिन भन्दै सनसिटी पुगेका थिए। अहिलेका संक्रमितहरूको पनि त्यस बेलाको निर्वाचनमा राम्रै किसिमको उपस्थिति रहेको जानकारीमा आएको छ। अब प्रश्न आउँछ, उक्त भिडमा सहभागी भएका डाक्टर खतिवड़ालाई क्वारेन्टाइनमा अब हामीले किन नराख्ने? क्यामेरामा आशिष भट्टका साथ सूत्र न्युज, काठमाडौँ।